यो हो फोर्थिङको Friday EV, which has recently been launched in Naima. So यो चाहिँ नाइमामा भर्खरै लन्च भएको गाडी हो है। So talking about the overall car, यसमा चाहिँ हामीले 99 किलोवाट आवरको मोटर पाउँछौँ। Whereas talking about the overall length, लेन्थको कुरा गर्ने हो भने हामीले चाहिँ यसको लेन्थ भनेको 4600 मिलिमिटर रहेको छ भने overall width of the car हेर्दाखेरि चाहिँ it's 1860 millimeters है। सो यसको ओभरअल विड्थ चाहिँ 1860 मिलिमिटर रहेको छ। अब ओभरअल हाइट हेर्ने हो भने चाहिँ it's 1680 millimeters होइन। वेयरएज will base चाहिँ यसमा हामीले 2715को will base पाउन सक्छौँ। सो यसमा will base चाहिँ 2715को दिएको छ। यसमा हामीले ब्याट्रीको कुरा गर्दा चाहिँ एलएफपी ब्याट्री पाउँछौँ है। अनि talking about the range, claimed range चाहिँ यसको 400 किलोमिटर रहेको छ। सो अब let's have a quick look at the rear end of the car. So यसमा चाहिँ हामीले कनेक्टिङ डिआरएल सेटअप पाउँछौँ होइन। फर्दरमोर हामीले यसमा चाहिँ फोर्थिङको ब्याजिङ देख्न सक्छौँ र अलिकति टु the right बटममा चाहिँ हामीले फ्राइडे इभीको पनि ब्याजिङ देख्न सक्छौँ। सो now let's see यसको बुट स्पेस चाहिँ कस्तो छ त। सो ओके, यसको टेल गेट चाहिँ it's इलेक्ट्रोनिकली पावर्ड होइन। सो हामीले यसमा हेर्दाखेरि डिसेन्ट साइजकै बुट स्पेस पाउँछौँ। एन्ड गेस what, यसमा चाहिँ हामीले स्पेयर व्हिल पनि पाउँछौँ। Let's see spare व्हिलको पोजिसनिङ चाहिँ। स्पेयर व्हिलको पोजिसनिङ चाहिँ यसरी गरेको छ है। सो हामीले चाहिँ तलपट्टि स्पेयर व्हिल देख्न सक्छौँ। सो ओभरअल यसको बुट साइज चाहिँ डिसेन्ट नै छ होइन। यो चाहिँ इलेक्ट्रोनिकली पावर्ड हो, मैले अघि पनि भनिहालेँ। So now let's see how this car looks from the inside है त। करेन्टली म चाहिँ अहिले यसको रियर सिटमा छु होइन। So rear seat seems spacious है। यसमा चाहिँ अब हामीले चाहिँ तिनवटा हेडरेस्ट नै पाउँछौँ। फर्दरमोर हामीलाई यहाँ बिचमा चाहिँ आर्मरेस्ट पनि दिएको छ। अब सिन्स यसमा चाहिँ एकदमै मिनिमम हम्प छ, सो तिनजना बस्न चाहिँ खासै केही प्रब्लम नहोला। अल्सो हामीले यसमा चाहिँ रियर एसी भेन्ट्स पनि पाउँछौँ। त्यसका साथसाथै हामीले अहिले तलपट्टि चाहिँ चार्जिङ सेटअप पनि पाउँछौँ है। चार्जिङ वायरको लागि पोर्ट पनि पाउँछौँ। So it's not type C, यो टाइप सी पोर्ट चाहिँ होइन, हामीले रेगुलर पोर्ट पाउँछौँ। So now let's move to the driver seat. Driver सिटमा जाउँ अनि हेरौँ त how it feels from the driver's point of view. This is how the driver seat looks होइन। सो स्टेरिङ व्हिलको कुरा गरौँ फर्स्टमा। सो स्टेरिङ व्हिलमा चाहिँ हामीले स्टेरिङ माउन्टेड कन्ट्रोल्स देख्न सक्छौँ to both of the sides. बिचमा चाहिँ हामीले फोर्थिङको ब्याजिङ पाउँछौँ। अल्सो यसमा चाहिँ डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर नै पाउँछौँ। To the center also we have digital infotainment system. अलिकति तलपट्टि हेर्ने हो भने हामीले चाहिँ एसी भेन्ट्स देख्न सक्छौँ भने तलपट्टि पनि हामीलाई एसीको कन्ट्रोल्सहरू दिएको छ। अलिकति तल आएर हेर्दाखेरि we get driving levers है। सो अलिकति तल हेर्दा चाहिँ we get gear levers. Gear लिभरमा हेर्ने हो भने it's quite simple, reverse, neutral र ड्राइभ दिएको छ भने पार्कको लागि we have dedicated buttons है त। Also we have two electronic parking brakes. अर्को भनेको we have auto hold features as well. So हामीले चाहिँ अर्को भनेको सेन्ट्रलमा we'll get two cup holders, to be precise दुईवटा कप होल्डर दिएको छ। Let's talk about the glove box size. So glove box चाहिँ डिसेन्ट साइजको नै छ होइन। So we'll get decent size space over here.
Currently यो गाडी चाहिँ दुईवटा अप्सनमा अभाइलेबल छ, लग्जरी र एक्सक्लुसिभ, र it's priced at 48.96 lakhs र 54.96 lakh respectively है। So what you think about the Forthing Friday? Do let us know in the comment section below.